के भयो अनि घरमा भात दिएन के भयो आमा र पापा र आमाले? अनि किन चाहिँ रोको? छु त भाइ, छु त यहाँ।
भाइ।
किन रोको भन मलाई।
भाइ।
हौ हौ दाजु, मेरो दाजु भन न।
भाइ, पिसाब भयो भाइ।
मुत न त अनि।
वाह, क्या उत्तर छ, क्या उत्तर दिनुभयो। मुत न त अन्त। कसरी मुत्नु भाइ?
अनि हाफ प्यान्ट साफ प्यान्ट अब डल्लै म खोल्दिनँ नि तिम्रो।
अनि खोलिँदैन अन्त, हात त तैँले भचाइदिएको त।
बिछाको नबोलिरह दाजु, सक्दिनँ म तिमीलाई यसरी स्याहारिरहनु दिनको दिन।
भाइ, देब्रे हात त राम्रै थियो होला भाइ, देब्रे हातले खोल्दै थिएँ, मुत्दै थिएँ, चाक पनि पुछ्दै थिएँ, तैँले नै लाएर दिएको होइन?
त्यो मैले जानी जानी कहाँ हो त अनि चिप्लेर लडेको पो त।
कस्तो खाले मान्छे। किन चाहिँ अन्त चिप्लिनु?
खोला खोला, आफै आफै गर, म त सक्दिनँ।
कसरी चाहिँ खोल्नु?
जसरी भए पनि खोल न, अब छ त दुई दुईवटा हात।
हात त छ नि भाइ, हात त छ, तर यस्तो छ भाइ।
अब आजको दिनमा तिमीले चेन खोल्नु लाउँदैछ, भोलिको दिनमा हगेर पिन पनि पुस्नु लाउँछ जस्तो लाग्छ मलाई त।
अब त्यो त गर्नै पर्यो नि भाइ।
गर्दिनँ दाजु, म सक्दिनँ।
ल ल, त्यसै भए म हाफ प्यान्टमै मुत्छु, हाफ प्यान्टमै मुत्छु। अन्त भोलि हाफ प्यान्ट खोल्दाखेरि तिमीले भन्नु लुगा धुनु भन्नु, म कसरी धुनु भन्दाखेरि हात छ त त्यसले धुनु नि भन्छ होला।
के भन्नु अनि, हात छ नि अनि त्यसले धोव न अनि।
भाइ, मेरो हात यस्तो छ भाइ, केले धुनु, कसरी मुत्नु? जेब खोल्दैन भाइ, मुत आयो।
खोल्दिनँ म, आफै खोल।
हाफ प्यान्टमै मुतिदिन्छु भाइ।
मुत मुत, हाफ प्यान्टमै मुत कि कट्टुमा छेर कि मलाई मतलब छैन।
के 10,000 खाँदैछ तिमीले, सोधिदिनु त पर्छ नि, तैँले त सोधिदिन्छस् नि भाइ।
अब त उल्टा तिमीलाई पो राख्छु म 20,000 जस्तो दिएर।
खोल्दैन साँच्ची नै।
यहाँ दाजु छ हौ खै।
आया, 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 हातमा लाग्यो।
लु मुत।
लाज लागेन?
अब के गर्नु, जिम्मेवारी नै यस्तो आएपछि। मुत मुत, उता गएर मुत है।
हुन्छ।